आज चाहिँ मौसमले च्यालेन्ज गरेर हामीले चाहिँ आँप खोजेर ल्याएर चाहिँ होइन टक्कसँग लाएर चाहिँ साँधेर खाएको छौँ। म घरबाट बाहिर निस्केँ, बाइक निकालेर टक्कसँग यता हेरेको नाम्लेले सरसफाइ गर्दो रहेछ। अनि मैले चाहिँ राजेशलाई लिएर चाहिँ लु जाउँ हिँड भाइ आँप खोज्न भनेर हामी माथितिर गयौँ होइन, नक्कलबन्दतिर। टक्कसँग लाएर चाहिँ त्यहाँ एकजना दाइलाई पनि उसले भेटायो अनि उसको चाहिँ गाउँ घुम्न थाल्यौँ हामी। बबाल थियो क्या मौसम आजको। अनि हामी तिनजना चाहिँ यसो मेचीतिर चाहिँ घुम्न जाउँ भनेर टक्कसँग लाएर मेचीको पनि हेऱ्यो होइन। यो चाहिँ हाम्रो बोर्डर एरिया हो। अनि अब हामीले आँप त्यहाँ भेटिनौँ र सुजित दाइलाई लु दाइ हामीले आँप भेटिनौँ, लु अब आँप खोज्न जाऊँ भनेर टक्कसँग लाएर चाहिँ हामी पुग्छौँ सशस्त्र बेस क्याम्प होइन नक्कलबन्दाको। अनि त्यहाँ चाहिँ आँप थियो। अनि त्यस पछाडि चाहिँ लु यहाँबाट चाहिँ दुई चारवटा भने आँप लिएर जानुपर्छ भनेर हतार हतार चाहिँ त्यहाँबाट हामीले चाहिँ आँप टिप्न थाल्यौँ होइन। यसले दुईवटा टिप्यो अनि सुजित दाइले पनि उताबाट चाहिँ दुईवटा टिपेर हेल्प गर्नुभयो। अनि त्यस पछाडि हामीसँग चाहिँ चारवटा आँप चाहिँ भेला भइसकेको थियो होइन। अब आजको लागि चाहिँ हामीलाई यतिले पुग्छ भनेर टक्कसँग लाएर अब त्यो देखाएर चाहिँ घर आएर मजाले त्यसलाई वास हानेर मम्मीले नुन र डल्ले खोर्सानी पिनिदिनु भयो। अनि त्यसलाई मैले मसिनो चाना बनाएर हल्कासँग तेल लगाएर चाहिँ मजाले त्यसलाई मैले मिक्स गरेँ। मिक्स गरिसके पछाडि अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो दामी थियो होइन। मौसम पनि अति बवाल होइन। त्यो चस्माले चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ आँखाको चाहिँ त्यो एक्सप्रेसन नदेखोस् भनेर चाहिँ मैले त्यो लगाएको होइन। अनि यतापट्टि राजेशलाई पनि दिएँ अनि सो राजेशले पनि चाहिँ एकदम बबाल तरिकाले खाएर, सो मैले पनि चाहिँ बबाले खाइरहेको थिएँ। अनि एकछिन पछाडि चाहिँ हेब्बी पसिना पनि आयो क्या होइन। अब पिरो अमिलो मिक्स भइसके पछाडि चाहिँ होइन त्यो बडीको रियाक्सनले थाम्न सकेन नि त, अनि त्यही भएर पसिना चाहिँ बबाल आयो। अनि आज मौसम धन्दा राम्रो थियो र मात्र बाँच्यो, नत्र भने चाहिँ बबालै हुन्थ्यो क्या। अनि अन्तिममा चाहिँ हामीले काँक्रा पनि साटेर खायौँ।